सबैले भनौँ जय माटो जय देश, सबैले भनौँ जय माटो जय देश। गठबन्धन गर्दै गर्दा समेट्दै गर्दा मेरो यति सिट आउँछ, यति भोट आउँछ, यो मैले पद पाउँछु भनेर मान्छे के अरे हामीले अवसर खोजेर जाने हो भने त जनताको आवाज, जनताको लागि सही दिशानिर्देशन गर्ने चाहिँ व्यक्ति चाहिँ को त? यदि हर्क साम्पाङजी अर्ग्यानिक देश र जनताको लागि लड्दै हुनुहुन्छ, आवाज उठाउँदै हुनुहुन्छ भने उहाँको खेदो खन्ने किन? फेरि एउटा चाहिँ चित्र कोरेर वा फल्ना वा अर्काले बनाइदिएको पुलमा चाहिँ यसो बत्ती बाले बेरेर चाहिँ नि वा फल्नाको सर भन्नेहरूले चाहिँ बहुमत ल्याउनु पर्ने।
होइन, तर यहाँ
प्रत्यक्ष फिल्डमा उत्रेर त्यत्रो गोर्खा चौतारी, त्यत्रो चाहिँ बहुभाषिक पाठशाला, अनि त्यत्रो चाहिँ श्रम संस्कृति पार्क, जसले चाहिँ देशको एउटा एक रुपियाँ पनि लगानी नगरिकन त्यत्रो चाहिँ नि उल्टो महानगरलाई, उपमहानगरपालिकालाई, देशलाई चाहिँ उपलब्धि हुने किसिमका कामहरू गर्नुभएको छ नि।
हामीसँग कुराकानी गर्नको लागि श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य त्यसै गरी अधिवक्ता लिजा राईजी हुनुहुन्छ। यहाँलाई स्वागत छ, नमस्कार।
धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आराम छु भन्नुपर्छ केही मात्रामा।
पार्टी त अलि बिरामी जस्तो छ।
पार्टी बिरामी होइन, देश बिरामी भइरहेको अवस्था देखिन्छ।
देश बिरामी छ।
कोही कतातिर गठबन्धन गरिराख्नु भएको छ चुनावी माहौल देखेर आत्तिएर हो कि, अर्थात् अबको हिजोको कार्यले गर्दाखेरि के जनताले बा मन पराउँदैनन् कि भनेर, भोटै हाल्दैनन् कि भनेर है उहाँले चाहिँ अलिकति आत्तिएर कता कता मिलिराख्नु भएको अवस्था छ कि पार्टी बिरामी होइन, देश बिरामी भइरहेको अवस्था, अरू दल बिरामी भइरहेको।
तपाईँ श्रम संस्कृति पार्टीको एउटा बौद्धिक नेत्री, बुद्धिजीवी नेत्री, पढेकी लेखेकी, सबैले मानेकी, कानुनको सबै कुराहरू जानेकी बुझेकी नेत्री हुनुहुन्छ।
हजुर हजुर हजुर।
पार्टी सारा नयाँ शक्तिहरू गठबन्धन गर्नतिर लाग्यो, तपाईँहरू चाहिँ गठबन्धन गर्ने कि नगर्ने, मिल्ने कि नमिल्ने?
अब यस्तो छ यो, किनभने यो यस विषयमा चाहिँ हाम्रो श्रद्धेय आदरणीय अध्यक्षज्यूले नै कुरा राख्नुहुन्छ होइन, किनभने सबैजना त्यो पुरानो र नयाँमा खासै फरक त केही पनि देखिएन। अब पुरानो पनि त्यही शक्ति, त्यही कुर्सी, त्यही के अरे पावरको लागि नै एक आपसमा मिलिरहेको देखिन्छ। अब नयाँको समयमा पनि हेर्ने हो भने उहाँहरू शक्ति, त्यही कुर्सी, त्यसै पदकै लागि बार्गेनिङ गर्दै भागभन्डा गरिरहनु भएको अवस्था छ। त्यसो हो भने त शुद्ध देशको लागि, जनताको लागि लड्न सक्ने व्यक्ति नेतृत्व त देखिएन नि त, होइन र?
होइन, तपाईँकै अध्यक्षज्यू पनि त म प्रधानमन्त्री हुन्छु चुनावपछि भनिराख्नु भएको छ त।
खै त
अस्ति प्रधानमन्त्री हुन आउनु भएन, गृहमन्त्री हुन आउनु भएन, उहाँ पनि त पदकै कुर्सीकै लागिरहेछन् त्यस्तो भने।
हजुर होइन, त्यो चाहिँ देश त बिरामी भइरहेको अवस्थामा त एउटा नेतृत्व हो के अरे कोही पनि नभएको अवस्थामा देश सम्हाल्न चाहन्छु भनेर त आउनुभएको व्यक्ति हो, होइन र?
होइन, अहिले पनि त देश बिरामी छ, तपाईँले अघि भनिहाल्नुभयो। अहिले पनि त सम्हाल्न आउँछु, देशलाई नै सम्हाल्न आउँछु त भन्नुभयो होला नि त बालेन्द्र रविहरूले पनि, कुलमानहरूले पनि।
हो देश। हजुर हजुर हजुर। अब यस्तो हो, किनभने उहाँहरू भनेको चाहिँ सबै नेपाली नागरिकहरूलाई थाहा छ कि उहाँलाई विभिन्न दागहरू लागेको शुद्ध व्यक्ति चाहिँ हुनुहुन्न। त्यसै कारणले गर्दा हाम्रो आदरणीय अध्यक्षज्यू चाहिँ एउटा दाग लागेको व्यक्तिहरूसँग चाहिँ समेट्न नचाहेको भन्न चाहन्छु म चाहिँ खासै है।
होइन, अब दाग त भगवान्लाई पनि लाउँछ यहाँ मान्छेले। जस्तो अघि तपाईँले दाग भन्नुभयो, दाग त यहाँ भगवान्लाई पनि लाउँछ मान्छेले।
हजुर हजुर हजुर।
अनि कसलाई चाहिँ दाग नआएको मान्यता ठ्याक्कै भन्नुहोस् त। तपाईँहरूकै अध्यक्षज्यूलाई पनि त गाली गर्नुभएको छ, त्यहाँ आरोप लागेको छ, कतिले पास्टर बनाएको छ, कतिले के भन्नु, दुनियाँ कुरा त भन्नुभएको छ त, दाग त लाउनु भएको छ त उहाँलाई।
होइन, यस्तो हो, विषयवस्तु कुन विषयमा चाहिँ दाग लागेको अर्थात् नलागेको भन्ने विषय आउँछ के। सामान्य विषयवस्तुमा आरोप लगाउनु फरक, तर देश र जनताको हकहित विरुद्ध अपराध गरेको दाग लाग्नु फरक कुरा होइन। अब यहाँ सबै कुरा खुलाएर चाहिँ नि भनिरहन आवश्यकता त पक्कै म ठान्दिनँ, किनभने सबै नेपाली नागरिकहरूले बुझिसक्नु भएको कुरा हो कि कसलाई कहाँ कहाँ दाग लाग्दछ, एमसिसी कताबाट उ गर्नुभयो अरे होइन।
अनि त्यो अनि
यी विषयवस्तुहरू हामी खोतालिरहन आवश्यकता छैन, किनभने सधैँ आदरणीय अध्यक्षजीले अब भन्नुभएको छ हाम्रो उसमा नै हाम्रो अगुवा श्रमदाताज्यूहरूले चाहिँ अब उहाँहरूको विषयमा किन खण्डन गरिरहनु होइन, आफ्नै काम राम्रो गर्नुपर्छ, काम गर्नुपर्छ भन्ने।
होइन, तपाईँहरू मिल्ने कि नमिल्ने? तपाईँहरू जतिको बौद्धिक मान्छे, अघि पनि भने मैले, तपाईँहरू जति बुद्धिजीवी मान्छे पार्टीमा आइसकेपछि, बौद्धिक मान्छे आइसकेपछि, अहिले त जेनजीहरूले त, जनताहरूले त मिल्नुहोस् वैकल्पिक शक्तिहरू भन्ने त म्यान्डेट दिया हो नि तपाईँहरूलाई, हो कि होइन भन्नुहोस्?
हजुर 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 हजुर।
हो, दिया हो, स्वीकार्नुहुन्छ
होइन यस्तो हो, अब
कि पुरानै बाहरूसँगै मिल्ने तपाईँहरूको पार्टी गएर श्रम संस्कृति?
होइन बाहरूसँग मिल्ने भइदिए त हिजोको दिनमा पनि हाम्रो श्रद्धेय आदरणीय अध्यक्षज्यू त मिलिसक्नु भयो हुन्थ्यो नि, होइन र? उनीहरूकै विरुद्धमा किन सडकमा एक्लै चाहिँ 10 वर्षदेखि सङ्घर्ष गर्नु पर्थ्यो? भ्रष्टाचार चाहिँ नि निर्मूल हुनुपर्छ होइन, विभिन्न जनताको आवश्यकताहरू चाहिँ पुरा गरेनन् हिजोको दलहरूले भनेर चाहिँ नि एक्लै कराइरहनु भएको होइन र? अनि आज किन ती पुरानो दलहरूसँग मिल्नुपर्ने आवश्यकता छ र?
अनि त्यसो भने
त्यो अहिलेका नयाँ ती व्यक्तित्वहरू पनि होइन त्यही पुरानै शैलीमा परिपाटीमा ढल्केको कारणले गर्दाखेरि सायदै मिल्न नसक्नु भएको मलाई त्यस्तो लाग्छ।
अनि उहाँले चाहिँ आरोप लाउनुहुन्छ अरूलाई मात्रै, गाँड कोराकोर भुँडी फोराफोर गर्नुहुन्छ।
आरोप के विषयमा त होइन, सत्यको लागि त आवाज उठाउनु पर्छ नि।
एक्लै एक्लै गएर कहाँ पुग्ने त? पार्टी चल्छ एक्लै? ठ्याक्कै भन्नुहोस् त। हो।
यदि सत्यको लागि नै आवाज नउठाउने भने यो व्यवस्था परिवर्तनको लागि पटक पटक किन पब्लिकहरू जनताहरू चाहिँ लडिराखेको त होइन? अनि आफूलाई फाइदा हुन्छ, मेरो पार्टीलाई फाइदा हुन्छ, गठबन्धन गर्दै गर्दा समेट्दै गर्दा मेरो यति सिट आउँछ, यति भोट आउँछ, यो मैले पद पाउँछु भनेर मान्छे के अरे हामीले अवसर खोजेर जाने हो भने त जनताको आवाज, जनताको लागि सही दिशा निर्देशन गर्ने चाहिँ व्यक्ति चाहिँ को त? यदि हर्क साम्पाङजी अर्ग्यानिक देश र जनताको लागि लड्दै हुनुहुन्छ, आवाज उठाउँदै हुनुहुन्छ भने उहाँको खेदो खन्ने किन फेरि? अहिलेको समयमा त
होइन, उहाँको खेदो खन्ने होइन, उहाँलाई त आरोप मिल्नुहोस् भन्ने हो।
होइन, मिल्ने आधार पनि त चाहियो होला, के आधारमा मिल्ने
आधार छ त, जनताले यत्रो क्रिएट गरिदिएछ आधार।
होइन? यस्तो छ
यो भ्रष्ट दलाल माफियाहरूलाई वैकल्पिक शक्तिहरू एक भएर चाहिँ लखेट्नुपर्छ, यिनीहरूलाई जेल हाल्नुपर्छ, यिनीहरूलाई दण्ड दिनुपर्छ, सजाय दिनुपर्छ भन्ने होइन जनताले।
होइन। अनि हजुर हो, पत्रकारजी हिजोको दलहरूले गरेका काण्ड होइन, देश र जनता विरुद्ध गरेको काण्ड र अहिलेको चाहिँ नयाँ त्यो गठबन्धन गर्दै गरेकाहरूले पनि त्यही काण्ड दोहोऱ्याउँछ भने कसरी चाहिँ मिल्ने होइन?
अनि के काण्ड भन्ने त उहाँहरूलाई? त अदालतले त तपाईँ आफै कानुनको विद्यार्थी, अदालतले त उहाँहरूलाई धरौटीमा छोडिदिनु भएको छ।
अब जनता र हजुर
अनि के त?
त्यो धरोटीमा छोड्नुभयो तर सफाइ पाउनु भएको छैन।
अनि उहाँले सफाइ पाए पनि त भन्नुभएको छैन, उहाँले सफाइ पाए पनि भन्नुभएको छ त छैन नि।
75 लाख होइन, 75 लाख होइन हो, त्यो कुरा म मान्दछु, तर उहाँलाई मुद्दा लागेको छ त्यो पनि 75
मुद्दा लाग्यो भन्दैमा तपाईँको अध्यक्षज्यूलाई पनि मुद्दा त 200-300 मुद्दा लागेको छैन।
होइन। त्यो मुद्दा कस्तो अवसर कस्तो कुरामा लाग्यो त होइन? हाम्रो के अरे अध्यक्षज्यूले त जनता र देशको लागि काम गर्दै गर्दा लागेका सार्वजनिक मुद्दा, फल्नाले फ्याक्ट्री खोल्यो, हर्क साम्पाङज्यूले यो राम्रो काम गर्यो भनेर चाहिँ मुद्दा लागेको र जनताले होइन आफूले दुःख गरेर कमाएर होइन भविष्य आफ्नो परिवारको भविष्यको लागि सुरक्षित राखेको त्यो फाइनेन्सका होइन सहकारीका पैसाहरू उ गर्नु अपचलन गर्नु भनेको त त्यो त फौजदारी मुद्दा भयो नि होइन?
होइन, फौजदारी भयो नि त। ल मैले खाएकै रहेछ भने म तिर्छु भनेर उहाँले त्यत्रो चाहिँ धरौटी राख्नु भएको छ त, धरौटी राख्नु भएको छ त उहाँले।
हो, खाएको रहेछ भने तिर्छु भनेर त्यो तिर्छु भनेर धरिराख्नु के त उहाँले केही न केही त त्यो अपराधमा संलग्न हुनुहुँदो रहेछ भन्ने कुरा हो है। यदि होइन मैले खाएको छैन, जनताको पैसाहरू मैले एक रुपियाँ पनि अपचलन गरेको छैन, मलाई चाहिँ न्यायालयले सफाइ दियोस्, म त्यही अनुसार जान्छु भन्नुभएको भए धरोटी चाहिँ नि बुझाउनै पर्दैन थियो कि।
अनि
धरोटी राख्नु मेरो भागमा कति परेको छ मैले त्यो बेहोर्छु भन्नु नै उहाँ कहीँ न कहीँ हजुर
मान्छेको जीवनमा कहिलेकाहीँ तलमाथि हुन्छ, सानोतिनो प्रश्न त उठ्छ त। सबै चाहिँ नि दागै नलागेको कोही भेटिन्छ? तपाईँ नै होला, म नै होला, कोहीले ए यो फल्ना यस्तो उस्तो त भन्छ नि त मान्छेले, भन्दैन?
होइन। यस्तो पत्रकार महोदयजी, दाग लाग्नु के कुरामा दाग लाग्ने भने नि त अघि सार्वजनिक के अरे जनताको सोसियल वर्क सामाजिक सेवा गर्दा गर्दै दाग लाग्नु र जनता र देशलाई नै डुबाउने टाइपको काम गरेर चाहिँ दाग लाग्नुमा त फरक होला नि होइन?
हिजो हो, हिजो आएर मेरो साहबलाई पार्टी खोलौँ भन्ने, जान्ने, भेटेको भेटै गर्ने, बालनलाई 7 चोटि जति भेट्नुभयो, ए हामी आत्मीय मित्र भन्ने, त्यो सिलाङ सापमा पनि एकअर्कालाई दिएर चाहिँ उ गर्ने, अनि अहिले आएर फेरि ए यो चाहिँ यस्तो उस्तो भनेर विरोध गर्नुपर्ने कारण के?
हो, यस्तो हिजोको हजुर होइन यस्तो छ पत्रकारजी, हिजोको त्यो बालेनजीलाई हाम्रो श्रद्धेय आदरणीय अध्यक्षज्यूले भेट्दै गर्दा होइन, भेट्दै गर्दाको परिस्थिति र देशको अवस्था अर्कै फरक थियो। त्यतिखेर चाहिँ हाम्रो बालेनजीको त्यो कुराहरू चाहिँ अगाडि आएन। जब जेनजी आन्दोलन भयो त्यसपछि उहाँका काण्डहरू उहाँ कसकोद्वारा ल हेर्नुहोस्, कोसँग कोदेखि उहाँ परिचालित हुनुहुन्छ।
उहाँको काण्ड के आयो ल ठ्याक्कै भन्नु न तपाईँले, कोदेखि परिचालित ठ्याक्कै भन्नुहोस् न स्पष्ट।
जेनजी भाइ बहिनीहरूलाई सुन्नुहोस्, पश्चिमाद्वारा उहाँ परिचालित व्यक्ति भनेर त विभिन्न सामाजिक सञ्जालमा चाहिँ विभिन्न होइन विश्लेषकज्यूहरूले त भनिरहनु भएको छ।
त्यही त तपाईँले भन्नुभयो परिचालित भन्नुभयो, पश्चिमा को, पश्चिमा को ठ्याक्कै भन्नुहोस् त। त्यो सामाजिक तपाईँ जतिको बौद्धिक मान्छेले, तपाईँ जति कानुनको जानकार नौसिङ हुन्छ भने त सबै कानुनका होइन, कानुनका पाठ पाठ बुझेको मान्छेले तपाईँले चाहिँ ए पश्चिमा शक्ति भनेर भन्न मिल्छ?
हजुर, बौद्धिक व्यक्ति होइन, यसो हो, बौद्धिक व्यक्ति भयो भन्दैमा चाहिँ नि होइन, बौद्धिक व्यक्ति हो भन्दैमा के उहाँका उहाँ होइन होइन, त्यो हालसम्म सम्पूर्ण तपाईँका चाहिँ नि सामाजिक अरे बाबा के अरे हिजोका विभिन्न ती दलका नेताहरूले होइन पैसा राखेकै छैन।
यत्तिकै आरोप लाउन मिल्छ त? होइन, आरोप चाहिँ लाउन मिल्छ त? आधार के छ त प्रमाण? ल भन्नु न उहाँलाई पश्चिमा शक्तिले चलाएको भनेर आधार चाहियो होला, प्रमाण चाहियो होला। तपाईँले यत्तिकै भन्न मिल्छ अधिवक्ता जस्तो मान्छेले?
मैले भ्रष्टाचार गरेकै छैन।
थियो त बालेनको,
तर जेनजीको आन्दोलनको उसमा हेर्दाखेरि सम्पूर्ण घरको भित्रभित्र त पैसै पैसा रहेछ, त्यो त प्रमाण छ होइन।
अनि बालेनको घरमा पैसा थियो त? बालेनको घरमा थियो त पैसा?
बालेनजी अहिले सुन्नुहोस् न, बालेनजीले पैसा घरमा राखेको कुरा आएको होइन कि उहाँको द्वारा परिचालित व्यक्तित्व भन्ने कुरामा आयो होइन।
त्यही त, को द्वारा तपाईँले भन्नु त ल स्पष्ट।
तपाईँले चाहिँ विभिन्न सामाजिक सञ्जालमा तपाईँले हेर्नुभयो होला, बालेन, सुदन अनि हाम्रो चाहिँ नि के अरे हाम्रो रोहित के अरे सन्दुक, उहाँहरू चाहिँ नि छलफल गरिरहेको एउटा मिटिङमा होइन, त्यो चाहिँ के अरे के फाउन्डेसन, बारबारा फाउन्डेसनको एउटा मिटिङमा बसिरहेको ती फोटोहरू, त्यो भिडियोहरू, उहाँले बोलिरहेको त्यो क्लिप्सहरू नै प्रमाण होइन।
बारबारा होइन, त्यो त काटेर मिलाइएको हो, काटेर मिलाइएको त्यो कुराहरू हो।
उहाँका काटेर त्यसो भए त हिजो चाहिँ नि एआईले बनाएको भनेर चाहिँ नि हाम्रो के अरे घरमा पैसा भेटेको थियो नि हाम्रो के अरे काङ्ग्रेसका चाहिँ नेता के अरे
शेरबहादुर देउवाको
शेरबहादुर देउवाको घरमा, होइन त्यो त मेरो घरमा भेटेको पैसा होइन, त्यो चाहिँ एआईले बनाएको भन्ने त्यस्तै भन्ने हो त हामीले होइन।
होइन, सत्यलाई सत्य भन्नुपर्छ तपाईँ जतिको मान्छेले, होइन?
हो पत्रकारजी, सत्यलाई सत्य भन्नुपर्छ है होइन। उहाँ विभिन्न के अरे विभिन्न त्यो शक्तिद्वारा परिचालित नभएको भए ऊ आज फेरि के अरे इन्डियाको एउटा च्यानलबाट आइसक्यो, फल्ना प्रधानमन्त्री हुँदै हुनुहुन्छ, कसरी थाहा भयो? हिजो चाहिँ सुशीला कार्की प्रधानमन्त्री हुँदै गर्दाखेरि पनि फेरि 18 घन्टा अगाडि चाहिँ उहाँ भन्दै हुनुहुन्थ्यो कि उहाँ सुशीला कार्की प्रधानमन्त्री बन्दै हुनुहुन्छ। फेरि अहिले चाहिँ भारतको समाचार तपाईँले सुन्नुभयो होला इन्टरभ्यू, फल्ना चाहिँ प्रधानमन्त्री हो, कसरी थाहा भयो, कसरी थाहा भयो?
अहिले को को प्रधानमन्त्री भनेर आएको छ ठ्याक्कै भन्नुहोस् त?
अब नाम नभन्नु, जो जो उनीहरू मिल्नु भएको छ, भागबन्डा गर्नु भएको छ होइन, फल्ना प्रधानमन्त्री, फल्ना सभापति, फल्ना चाहिँ उपसभापति, यति यति बार्गेनिङ होइन। अरे देशको जनताले उहाँलाई चुनेर त्यो ठाउँमा पुर्याइसकेपछिबाट नै त्यो कुराहरू उठ्ने होला नि, चुनावै आएको छैन, जनताले चुनेर पठाएको अवस्थै छैन। पहिला पहिला भागबन्डा, त्यसको अर्थ उहाँहरूलाई कसैले चाहिँ नै फल्ना फल्ना बोल्दैछ भनेर पहिला नै जानकारी दिइसकेको अवस्था रहेछ भन्ने कुरा हामी सबैले निहाल्छौँ।
होइन, जस्तो होइन, जस्तो हामी कहीँ गन्तव्यमा जानु छ भने त पहिला योजना बनाएर जाने होला नि त, यतिकै पुगिन्छ हचुवाको भरमा?
यो कुरा
तपाईँ यहाँ यत्तिकै आइपुग्नु भयो त?
योजना बनाउने होइन,
उडेर आउनुभयो तपाईँ?
योजना सुन्नुहोस् भाइ, के अरे योजना बनाइन्छ तर त्यो डेस्टिनेसनसम्म नपुगेको त्यो पुग्ने हो कि नपुग्ने, त्यो योजना पूर्ण हुने हो कि नहुने होइन, त्यो भयो होइन।
के कुरा चाहिँ फिक्स छ त ठ्याक्कै भन्नु नि त ल तपाईँले। मान्छेको
प्रधानमन्त्री बन्नको लागि त
जिन्दगी भनेको त अनसर्टेन भन्ने थाहा छ नि त।
हो, प्रधानमन्त्री जस्तो कुरा बन्नको लागि त जनताले चुनेर जनताको उसमा निर्णय हुने होला नि त, जनताले निर्णय गर्ने होला नि त।
अनि त्यो त अनि उहाँले के
हो, पार्टी र व्यक्तिले होइन, एउटा रासोपा, एउटा उज्यालो नेपाल, एउटा बालेन शाहले निर्णय गरेको भरमा चाहिँ म प्रधानमन्त्री बन्छु भनेर त भन्न पाइएन, जनताले निर्णय गरेर पुर्याउने हो त्यो ठाउँमा।
यत्तिकै उहाँले सुन्नुहोस्, होइन अधिपतिज्यू तपाईँले सुन्नुहोस्, नेत्रीज्यू उहाँले के भन्नुभएको छ? होइन होइन होइन, किन पाइएन? उहाँले के भन्नुभएको छ? त्यही त उहाँले के भन्नुभएको छ?
हजुर
म उडेर गएर प्रधानमन्त्री कुर्सीमा बस्छु त भन्नुभएको छैन, म जनतामा गएर मत ल्याएर भोट ल्याएर नै बन्छु भन्नुभएको छ। त्यो भन्न पनि अपराध हो र?
हो, त्यो त चुनावी दिन आउनु पर्ने होला नि त होइन।
त्यो पनि अपराध हो र? चुनाव आइसक्यो त, अब कति दिन बाँकी छ?
हो, चुनावबाट चाहिँ नि चुनावी माहौल आओस्, चुनावी प्रक्रियाहरू चाहिँ नि यो होस्, तर हो त्यो ठिक छ, त्यो त ठिक छ, तर हाम्रो त
चुनाव आइसक्यो, समानुपातिको लिस्ट बुझाइसके, तपाईँले बुझाउनु भएको छ। अनि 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 उहाँले के म चाहिँ आकाशबाट झरेर प्रधानमन्त्री कुर्सीमा बस्छु भन्नुभएको छ र?
होइन, त्यो त चुनाव पछाडि नै निर्णय हुने कुरा हो, जनताले निर्णय कुरा गर्नुपर्ने कुरा होइन। अनि उहाँ व्यक्ति व्यक्ति म नै प्रधानमन्त्री बनेर पहिला नै भनेर हुन्छ, त्यसो भए म पनि प्रधानमन्त्री बन्न चाहन्छु, हुन्छ हुन्छ
होइन भन्नु त पायो तपाईँले, ठिक छ, तपाईँ जितेर आउनुहोस् भन्नुहोस्, गठबन्धन गर्नुहोस्, सबै मिलेर आउनुहोस् न।
हो। त्यो कुरा चाहिँ अहिले भन्ने होइन, चुनाव पछाडि जनताले निर्णय गरेर त्यो ठाउँमा पुऱ्याएपछि बन्ने कुराहरू हो, बुझ्नुभयो नि। त्यसो भए त म पनि प्रधानमन्त्री बन्छु लौ न भनेर गरे भइगयो नि त मैले पनि।
अनि तपाईँको अध्यक्ष पनि आउनु भएको छ त, मै चुनाव पछिको प्रधानमन्त्री मै हो, तिनीहरू है त्यो को हो त्यो बालेन मुला भन्नुभएको छ अघि उहाँले।
होइन, यदि मै हो प्रधानमन्त्री भनेर त उहाँले ठोक्का गरेर त भागबन्डा कसैसँग त बार्गेनिङ त गर्नु भएको छैन होला नि।
होइन, त्यो जनता चुनावमा त जानु भएको छ नि त पार्टी खोलेर।
तर होइन, 3 करोड नेपाली जनताले होइन उहाँलाई के अरे मन पराएर उहाँलाई चाहिँ नि यो नै देशको लागि चाहिँ नि सच्चा व्यक्ति हुनुहुन्छ, देशभक्त राष्ट्रभक्त हुनुहुन्छ भनेर चुनेर पठाउनु भयो भने अवश्य हुने हो नि।
अनि बालेन पनि त्यही त हो नि, रवि पनि त्यही त हो नि, उहाँ पनि त जनतामा जाने, मत ल्याउने,
तर अहिले नै उहाँहरू जस्तो होइन उहाँहरू जस्तो चाहिँ पहिला पहिला नै फल्ना मन्त्री फल्ना प्रधानमन्त्री सबै आइ नै सकेको छ सामाजिक सञ्जालमा। यो होइन, जनताको भावना र जनताको निर्णयद्वारा मात्रै त्यहाँ पुगिने कुरा हो। यो निर्णयले उहाँको भागबन्डा बार्गेनिङ गरेको कुराले के निश्चित गर्दछ भने के अरे देश र जनताको लागि लडेको व्यक्ति होइन रहेछ उहाँहरू।
के को लागि लड्नु भएको छ आफ्नो लागि?
उहाँ आफ्नो लागि, व्यक्तित्वको लागि, म र मेरालाई बनाऊ भन्ने त्यो सोचले उहाँहरू चाहिँ अगाडि बढ्नुभएको अवश्य पनि स्पष्ट देखिन्छ।
त्यसो भने मिल्नुहुन्न तपाईँहरू।
यो श्रद्धेय आदरणीय अध्यक्षज्यूले नै निर्णय गर्ने कुरा हो। हामी चाहिँ अगुवा श्रमदाता, हामी यस विषयमा केही भन्न सक्दैनौँ, तर पनि हामी भन्न चाहन्छौँ।
तर यत्रो जनताले, 3 करोड नेपाली जनताले सुन्नुहोस्, 3 करोड नेपाली जनताले मिल्नुहोस् भन्दाखेरि तपाईँहरू चाहिँ मेरै गोरुको 12 टका गर्ने यो घमण्ड के को लागि, किन, कसका लागि, ठ्याक्कै भन्नुहोस्, के हो त यो, ठ्याक्कै भन्नुहोस् त।
हजुर हेर्नुहोस्, घमण्ड यसलाई भनिँदैन घमण्ड होइन, देश र जनताको हकहितको लागि लडिन्छ भने घमण्ड भन्दा केही फरक पर्दैन।
एउटा चाहिँ नि 24 घन्टामा सुन्नुहोस्, 24 घन्टामा आज 3जना शक्तिहरू जनताले बल्ल बल्ल मिलाएर मिल्नु भएको छ।
हजुर हजुर हजुर,
24 घन्टामा चाहिँ नि 125वटा चाहिँ स्ट्याटस आउनुपर्ने कारण किन, टाउको दुखाइ किन त्यसो भने?
टाउको दुखाइ होइन। श्रद्धेय आदरणीय पत्रकार महोदयज्यू, हिजो पनि श्रद्धेय आदरणीय अध्यक्षज्यू चाहिँ होइन त्यही स्ट्याटस, त्यही सामाजिक सञ्जालबाट नै यत्रो माहौल चाहिँ खडा गर्नुभएको छ। श्रमदाता देशमा मात्रै हो र विदेशमा पनि चाहिँ हाम्रा चाहिँ के अरे माटोलाई मन पराउने समर्थकज्यूहरू हुन्छ, त्यही स्ट्याटसद्वारा त्यसरी पोस्ट गरेर नै होइन र जनताको यो चेतना जागृत गराउन त सामाजिक सञ्जालद्वारा सम्प्रेषण गर्नु पर्यो होला नि।
त्यसो भने किन?
कि हिजोको दिनमा जस्तो टेलिफोनमा चाहिँ चिठी पत्र लेखेर हेलो भनेर त घन्टौँसम्म चाहिँ यस्तो यस्तो भने सामाजिक सञ्जालको यति धेरै चाहिँ नि संसारभरि यस्तो टेक्नोक्राट, यस्तो टेक्नोलोजीको सिस्टममा तपाईँ चाहिँ नि स्ट्याटस पोस्ट नगरेर अनि हेलो भनिरहने।
अनि त्यसो भने हो आयो मान्छौँ हामी, 21औं शताब्दी हो, आज विज्ञान र प्रविधिको युग हो, तर सामाजिक सञ्जालमा लेखेर प्रधानमन्त्री भएन भने किन तपाईँहरू चुनावमा जाने, किन पार्टी खोल्नु भएको त्यसो भने त्यहाँ लेखेर बसिराख्नुहोस् न सबैजना।
हजुर होइन, सामाजिक सञ्जालमा चाहिँ म प्रधानमन्त्री बन्छु भनेर भन्नुभएको छ र चुनावी माहौल होइन हो, ठिक छ
भन्नुभएको छ, आज तपाईँको अन्तर्वार्ता आएको छ, बालेनलाई उहाँले के भन्नुभएको छ थाहा छ, सुन्नुभएको छ? ए त्यो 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 मुला पनि सुन्नुहोस्, त्यो मुला पनि मान्छे हो र भनेर उहाँले भन्नुभएको छ क्या बालेनलाई।
होइन, ठिक छ। उहाँ प्रधानमन्त्री हुन चाहनुहुन्छ भने चाहिँ
त्यो भन्न मिल्छ?
होइन, त्यसरी भन्नुभएको छैन, त्यसरी भन्नुभएको छ।
तपाईँहरू अनन्य मित्र होइन? छ भन्नुभएको छ, तपाईँलाई म अहिले देखाउँछु, अहिले देखाउँछु म तपाईँलाई।
सुन्नुहोस्, एउटा प्रधानमन्त्री सुन्नु न, ठिक छ, सुन्नुहोस्, त्यो आरोप पनि तपाईँले लगाउनु मिल्दैन होइन, त्यो आरोप पनि लगाउनु मिल्दैन पत्रकार महोदयज्यू, होइन।
मैले लगाएको होइन, तर तपाईँको अध्यक्षज्यूले भन्नुभएको छ, तपाईँको अध्यक्षज्यूले भन्नुभएको छ, ऋषि धमलाले के भन्नुभएको छ, तपाईँहरू मिल्नुहोस् भन्दाखेरि बालेन कसैलाई ए त्यो मुला पनि मान्छे हो र भन्नुभएको छ, त्यो भन्न मिल्छ र?
सुन्नुहोस्, होइन होइन, सुन्नु न, के आधारमा होला, कसरी कुन उसमा बोल्नुभयो होला होइन, होइन होइन, ठिक छ,
होइन, आधारमा पनि त मान्छेलाई चाहिँ व्यक्तिगत त्यो माथि त गर्न मिल्दैन होला नि। उहीँ मात्रै सर्वै सर्वा, उहीँ मात्रै भगवान् भनेर मानिदिनु पर्ने, पूजा गरिदिनु पर्ने।
होइन, भगवान् मान्नु भनेर त भन्नुभएको छैन नि होइन, तर उहाँले चाहिँ कस्तो पनि काम गर्दै गर्दा जनताको मन जित्ने होइन, त्यो काम त पक्कै पनि गर्नु भएको छ, यहाँहरू सबैले निहाल्नु भएको छ होइन र।
अन्त काम गर्नु भएको छैन भने छैन, हामीले जनताले भन्नुभएको छैन, उहाँले राम्रो काम, सबभन्दा राम्रो देशमा देशभक्ति राष्ट्रभक्ति उहाँ हो भनेर भन्नुभएको छ।
अनि हेर्नुहोस् त आज देशैभरि, अनि आज हेर्नुहोस् त पूर्वको हरेक ठाउँ ठाउँमा जिल्ला जिल्लामा सङ्गठन विस्तार नभएको, कार्यक्रम नभएको चाहिँ कुनै ठाउँ छैन।
तर
यहाँले देखिरहनु भएको छ अहिले सुदूरपश्चिम होइन, जनताको मन जित्न सक्ने कामहरू गरिराखेका छौँ हामीले भनेपछि बहुमत आइहाल्छ नि होइन।
अनि के एक्लै बहुमत ल्याउनुहुन्छ तपाईँहरू त्यसो भने? हो, तर अहिले जति तपाईँले गर्नु भएको छ नि यो कामले तपाईँहरू बहुमत ल्याउनुहुन्छ?
हजुर,
एक्लै ल्याउनुहुन्छ?
किन हिजोको चाहिँ नि त्यो धारामा पानी नआउने धारा चाहिँ उद्घाटन गर्ने मन्त्रीहरूले बहुमत ल्याउनु पर्ने कि चाहिँ नि त्यो के अरे बनिसकेको वालमा चाहिँ नि एउटा चाहिँ नि चित्र कोरेर वा फल्ना वा अर्काले बनाइदिएको पुलमा चाहिँ यसो बत्ती बाले बेरेर चाहिँ नि वा फल्नाको सर भन्नेहरूले चाहिँ बहुमत ल्याउनु पर्ने।
होइन, तर यहाँ
प्रत्यक्ष फिल्डमा उत्रेर त्यत्रो गोर्खा चौतारी, त्यत्रो चाहिँ बहुभाषिक पाठशाला, अनि त्यत्रो चाहिँ नि श्रम संस्कृति पार्क, जसले चाहिँ देशको एउटा एक रुपियाँ पनि लगानी नगरिकन त्यत्रो चाहिँ नि उल्टो महानगरलाई, उपमहानगरपालिकालाई देशलाई चाहिँ उपलब्धि हुने किसिमका कामहरू गर्नुभएको छ नि होइन र।
त्यसो
अनि त्यो काम गर्ने व्यक्तिलाई चाहिँ बहुमत नदिने, अनि त्यसपछि जनता माझमा हामी भिजेका छैनौँ र श्रद्धेय आदरणीय अध्यक्षज्यू जनताको माझमा
लागि त जनतामा जानु पर्यो होला नि। अनि जनताले मान्नुपर्ने होला नि त, मान्नुपर्ने। जनताले त सबले गाली गरिरहेको छ नि त, एकदम घमण्डी भयो, ए धेरै लेखेर बिग्रियो भनेर।
के कसले भन्नुभयो, कुन चाहिँ जनताले भन्नु?
सामाजिक सञ्जालमा हेर्नुहोस् त कति गाली गर्नुभएको छ।
सुन्नुहोस्, जसले चाहिँ नि कोही व्यक्ति पार्टीसँग सम्बन्धित होइन व्यक्तिहरूले चाहिँ नि अब झोलीहरू भनिन्छ हाम्रो परिभाषामा, त्यसो नपनि नभनौँ, हामी सबै भाषामा बोल्नुपर्छ। कुनै कुनै सुन्नुहोस् न, हो मैले भन्दैछु, सुन्नुहोस् न, मैले त्यही त भने, झोले भन्छन् अरूको परिभाषामा, तर पनि हामी के भन्दछौँ, कुनै पनि व्यक्ति र पार्टीसँग होइन सम्बन्धित समर्थन गर्ने व्यक्तिहरूले होइन गाली गर्नुहुन्छ, कमेन्ट्स गर्नुहुन्छ होइन।
अनि तपाईँ पनि एउटा पार्टीकै समर्थक हो त त्यसो भने अरूलाई झोले भन्दै गर्दा तपाईँलाई झोले भन्न मिल्यो?
यो राजनीतिक धारमा हिँड्दै गर्दा गाली पनि पच्नुपर्छ, सहनुपर्छ, गाली पनि आउँछ होइन।
तर उहाँको शुभचिन्तकले भन्नुभएको छ अलिकति सबै मेयर साहबको राम्रो छ तपाईँको अध्यक्षको, अलिक यो लेख्ने काम चाहिँ ठिक्क मिलाएर गरिदिनु भएको भए उहाँलाई हामी चाहिँ शिरमा राखेर अगाडि बढ्छौँ त भन्नुभएको छ नि।
हजुर हजुर,
उहाँ जनताको कुरा नमान्ने तपाईँहरूले, नसुन्ने?
होइन मान्नुहुन्छ, किन नमान्ने, मान्नुहुन्छ नि, मानेरै त आइराख्नु भएको कारणले अहिलेसम्म होइन, मानेरै त आइराख्नु भएको कारणले अहिलेसम्म चाहिँ माटोलाई कति धेरै प्रेम गर्ने चाहिँ यहाँ देशमा मात्रै होइन विदेशमा पनि छ।
खै त मान्नुभएको, खै त मान्नुभएको अहिलेसम्म? हो, तपाईँले माहौल बनाउनु भएको छ, तपाईँले सङ्गठन विस्तार गर्नुभएको छ।
हजुर हजुर हजुर,
तपाईँले सङ्गठन विस्तार गर्दै जाँदा, पार्टी गठन गर्दै गर्दा भोलि चाहिँ नि हर्क साम्पाङको एउटा, रविको एउटा, अनि तपाईँहरूले आधी आधी भोट ल्याउने, अनि काङ्ग्रेस एमाले गठबन्धन गरेर आएपछि त माथि पुग्छ, अनि तपाईँहरू चाहिँ नि अनि ए लोपै खाने होला, अनि भोलि जेल जाने को?
होइन, यी पत्रकार महोदयजी, तपाईँलाई एकदम स्पष्ट सबै कुरा राम्रोसँग थाहा छ।
त्यही भएर तपाईँहरू मिल्नुपर्छ भन्ने कुरा किन नमाने तपाईँहरूले? के तपाईँहरू बाजेर आफै आफै गाड कोरागर भुँडी फोरागर गरेर के ओली बाहरूलाई जिताउने हो, देउवाहरूलाई जिताउने तपाईँहरू प्रचण्डहरूलाई
होइन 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 होइन, तपाईँको कुरा, तपाईँको एउटा जनताकोबाट आएको प्रश्न, तपाईँकोबाट आएको प्रश्न त्यो होइन सम्बन्धित प्रश्न सान्दर्भिक छ है।
हो?
तर पनि तपाईँलाई राम्रोसँग थाहा छ कि मभन्दा पनि तपाईँ चाहिँ राजनीतिमा अझ धेरै विश्लेषण गरिसके, अध्ययन गरिसकेको व्यक्ति हुनुहुन्छ हो। त्यसो भए चाहिँ ती पुराना पार्टीहरूले नै हाम्रो नयाँ पार्टीका केही नेता र नेतृत्वलाई संरक्षण गरिरहेको, भित्रभित्रै उहाँलाई नै अगाडि बढाएर आफू चाहिँ पर्दा पछाडि बसेर खेल खेलिरहेको तपाईँहरूलाई राम्रोसँग थाहा छ।
कसले खेल्यो?
एउटा चाहिँ पूर्वबाट उदाएको एउटा चाहिँ ज्योति होइन, हर्क साम्पाङज्यू परिश्रमी मेहनती व्यक्ति होइन, यो हाम्रो पार्टी हाम्रै जस्तो व्यक्तित्वहरूको अगाडि झुक्दैन भनेर उसलाई खेलाउनको लागि, उहाँलाई पछि पार्नको लागि कसैले परिचालित गरेको व्यक्तिहरू हुन्छ।
होइन, परिचालित होइन, होइन सुन्नुहोस्, उहाँलाई त परिचालन भन्न मिल्दैन।
नयाँ अहिले पात्रहरू पनि यति ढुक्क हुनुहोस् तपाईँ।
नयाँ शक्तिहरू मिलाउँ, पुरानो परास्त गरौँ भन्ने त जनजीहरूको माग छ, जेनजीहरूले ल्याएको मेन्डेट हो, त्यसलाई सुनिदिउँ भन्ने हो नि त।
होइन मिल हो हजुर, यस्तो यस्तो
योभन्दा तपाईँहरूलाई चाहिँ कहाँ ठेल्नै खोज्यो पेल्नै खोज्यो भनेर तपाईँले चाहिँ फेरि त्यो दो अर्थ नलाउनुहोस् न, अनर्थ नलाउनुहोस् न।
होइन, त्यस्तो होइन होइन। पत्रकारजी यो कुरा पनि सुन्नुहोस्। हिजो चाहिँ हाम्रो सदी आदरणीय अध्यक्षज्यूले मिल्न नचाहेको अवस्था हो र मिल्नकै लागि त बालनजीसँग पटक पटक फोन वार्ता गर्नुभयो, भेट्न पनि जानुभयो होइन।
होइन, हिजो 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 उहाँ पार्टी खोल्ने मोडमा हुनुहुन्थेन, आज समयले माग ल्यायो, परिस्थितिको चाहिँ अवस्था आइसकेपछि ल अब मिलाउन त भन्दा के बिग्रिया छ र?
होइन, अब हाम्रो त्यो के अरे कुलमान घिसिङको त घरमै गएर पनि भेटवार्ता गर्नुभएको होइन र। अनि भेटवार्ता गरेर सबै कुरा उ गरिसकेपछि त 24 घन्टा पनि बित्न नपाइकन घात गर्ने एउटा साथी, घात गर्ने एउटा साथीहरूले भोलि सँगै हिँड्दै गर्दा घात गर्दैन भने के ग्यारेन्टी छ तपाईँलाई?
घात होइन, जेनजीले सरकार सारा नेपाली जनताले सुन्नुहोस्, सारा नेपाली जनताले कुलमानज्यू तपाईँ चाहिँ नि आइदिनु पर्यो, सरकारलाई उद्धार गरिदिनु पर्यो, सरकार हाँकिदिनु पर्यो भनेर जनताले भनिसकेपछि उहाँले सरकारलाई जनतालाई धोका दिन मिल्छ?
पत्रकारजीहरू, नेपालीहरूले ग्यारेन्टी दिनु सक्नुहुन्छ? होइन, एउटा हाम्रो चाहिँ नि सुन्नु न,
मिल्दैन नि त। उहाँ जबरजस्ती गएर त्यहाँ बस्नु भएको छ र सरकारमा बस्नु भयो जबरजस्ती गएर?
होइन होइन, त्यो कसरी सरकारमा गयो, कसरी डिस्कर्डबाट भोटिङ गयो, कसैलाई कति प्रतिशत आयो, यो सम्पूर्ण नेपालीहरूलाई थाहा छ। र त्यहाँ सहभागी हुन नपाएको जेनजी युवाहरूले त्यो कुराहरू खोलिराख्नु भएको छ।
अनि सबैको हो।
यो कुराहरूको पछाडि नलागौँ अहिले यो कुराहरू चाहिँ।
ल तपाईँ र मेरो मात्रै यहाँ कुरा सुन्नुहोस्, तपाईँ र मेरो मात्रै विचार मिलाएको छैन भने त्यो जेनजी चाहिँ हजारौँ जेनजीमा सबैको माग पुरा गर भन्दा सम्भव छ?
हजुर
तपाईँ गएर प्रधानमन्त्री बन्नुहोस्, त्यो पुरा गर्न सक्नुहुन्छ?
होइन, सुन्नु न, आजको सरकारले होइन, यो सरकार
तपाईँ सक्नुहुन्छ? सबै राजावादीको पनि कुरा गर्नुपर्ने, माओवादीको, काङ्ग्रेसको, एमालेको, दुर्गा प्रसाईको, लिजा राईको, हर्क साम्पाङको भएन, आशा लामाको भएन, चाहिँ मित्र परिवार सबै पुरा गर्न सक्छ त्यहाँ?
होइन, जे कुराको लागि चाहिँ सुन्नु न, जे कुराको लागि चाहिँ अहिले सुन्नु न, होइन, फरक फरक चाहिने ग्रुप होइन, सुन्नु होइन, त्यस्तो होइन, जेनजीहरूको ग्रुप ग्रुप चाहिँ छुट्टिएर होइन अलग अलग माग मुद्दाहरू राख्नुहुन्छ भने त्यो चाहिँ नि सरकारले पुरा गर्न नसक्ला है।
तपाईँ सक्नुहुन्छ त्यहाँ बसेर? होइन, छातीमा हात राखेर भन्नुहोस् न तपाईँले, स्पष्ट बताउनु त छातीमा हात राखेर कि त्यो कानुनको नौसिङ हुन्छ भन्दैमा जता लग्यो त्यतै कुरा मिलाइदिनु त्यो गर्नुहुन्छ तपाईँ? त्यो त अब पार्टीहरूले हो, त्यही त भएको छ त अहिले। भर्खरै दुर्गा प्रसाईको एउटा जेनजी ग्रुप, हर्क साम्पाङको एउटा, बालेनको एउटा, रविको एउटा, एमालेको एउटा,
तर पनि जेनजीहरूलाई अनि हर्क साम्पाङको जेनजीले चाहिँ गएर माग राख्नु भएको छ र त्यहाँनिर
काङ्ग्रेसको एउटा, राजावादीको एउटा, सबैको माग पुरा गर्न सकिन्छ? सम्भव छ?
होइन होइन, यसो सुन्नुहोस् न,
तपाईँ जति बौद्धिक मान्छेले यो भन्न मिल्छ?
सुन्नुहोस्, जेनजीहरूले चाहिँ अहिलेको सरकार के का लागि बनाइयो त भन्ने कुरा उहाँले बुझ्नुपर्छ। र तपाईँले भने जस्तै ग्रुप ग्रुप होइन मिलेर एउटाले एउटा माग गर्ने, अर्कोले अर्को माग गर्ने, त्यो पनि त पुरा गर्न गाह्रै होला।
होइन, त्यो त बुझ हो,
तर पनि जे मुख्य एजेन्डा थियो, जेनजीहरूको मुद्दा थियो, त्यो नै भ्रष्टाचारीहरूलाई चाहिँ के गर्ने, कारवाही गर्नुपर्छ, समातेर चाहिँ नि जेलमा ल्याउनुपर्छ। अनि त्यसपछि त्यहाँ के अरे उसमा हाम्रो शहीदहरू जुन हुनुभएको थियो, हाम्रो जेनजी भाइहरूले उहाँलाई गोली चलाउन आदेश दिएका व्यक्तित्वहरूलाई चाहिँ कारवाही गरिनुपर्छ भन्ने उनीहरूको माग न हो।
होइन, त्यही उद्देश्यको लागि होइन, त्यही उद्देश्यको लागि बनाएको सरकार हो। तर तपाईँ जति मान्छेले के कुरा बुझ्नुपर्छ भन्दा आज चाहिँ नि ल केपी ओलीलाई समातेको खण्डमा, रमेश लेखकलाई समातेको खण्डमा देशमा फेरि बङ्गलादेशभन्दा भाँडभैलो हुन्छ त, यहाँ कार्यकर्ताले ठप्प पार्छन्। त्यसलाई पनि शान्त गराउनको लागि देशमा निर्वाचन गरेर जसले बहुमत ल्याउँछ उसले नै कारवाही गर्छ भनेर त अगाडि बढ्यो नि। देशको अमन चैन शान्ति पनि अब फेरि के जनता उहाँलाई समातेर फेरि के जनताहरूलाई फेरि मार्नुपर्ने र त्यो खोलो पकाउनु पर्ने?
होइन, केपी ओली एमाले होइन, सुन्नु, तपाईँले त केपी ओली सही पो भन्दै हुनुहुन्छ त।
होइन, मैले त्यो भने होइन, तर
केपी बङ्गलादेश, केपी ओली यहाँ देशमा भएन भने त बङ्गलादेश चाहिँ खतम हुन्छ भनेर भन्नुभयो। हिजो त बङ्गलादेशका चाहिँ नि त्यो उयोहरूलाई त फाँसीकै उ दियो त जेनजीहरूले।
होइन, त्यो होइन, मैले त्यो भने होइन। त्यो पनि बङ्गलादेशमा देख्नु भएको छ नि त आज कस्तो भइरहेछ।
हाम्रो चाहिँ नेपालमा चाहिँ जेनजी युवाहरूलाई चाहिँ हाम्रो पुस्ता के अरे शहीद बनाएर जुन गोली हान्ने आदेश दिएका थिए, त्यस्ता व्यक्तिले त पक्राउ गरेर त झन् फाँसी दिनुपर्छ भन्नुपर्नेमा तपाईँ त केपी ओली हुनुपर्छ, भएन भने बङ्गलादेश बस्छ भनेर भन्नुहुन्छ त झन्।
होइन, मैले केपी ओली होइन, केपी ओलीलाई समात्यो भने त्यो अवस्था सिर्जना हुन्छ भनेर देशको अमन चैन शान्तिलाई व्यवस्था गर्दै गऱ्यौँ भनेर त प्रधानमन्त्रीज्यूले भन्नुभएको छ। भलै अब छानबिन आयोगमा बयान दिनुभएको छ, पछि हिजो गएर चाहिँ रमेश लेखकले, भोलि गएर केपी ओलीले दिनु होला, त्यसपछि केही निचोड आउला नि। तर अहिले विकसित राजनीतिक घटनाक्रमलाई होइन निहालेर नयाँ शक्तिहरू एक भएर यी बुढाहरूलाई पत्ता साफ बनाउनको लागि चाहिँ तपाईँहरू मिल्दिनुहोस् भनेर मैले दसौँला जोडेर बिन्ती गरेको छु। तपाईँलाई गरेँ, तपाईँको अध्यक्षज्यूलाई गरेँ, सारा बालेन कुलमान रविलाई गरेँ, उहाँहरू त मिलिसक्नुभयो, तपाईँहरू मिल्ने किन भन्ने ठ्याक्कै छातीमा हात राखेर माटो छोएर बताउनुपर्छ आज
हजुर, होइन, यदि उहाँहरू मेरो हाम्रो श्रद्धेय आदरणीय अध्यक्षज्यूले भन्नुभएको छ, ती तिनवटा प्रश्न चाहिँ सोध्नु भएको छ नि हाम्रो बालेनजीलाई, हाम्रो चाहिँ रविजीलाई, हाम्रो चाहिँ कुलमान घिसिङजीलाई, यी तिनवटा प्रश्नबाट क्लियर दिनुहोस् होइन, क्ल्यारिटी हुनुहोस् है, सबैलाई स्पष्ट पारिदिनुहोस्, हामी नमिल्ने भन्ने कहाँ छ र भनेर भन्नुभएको होइन र?
तपाईँ। होइन, के प्रश्न सोध्नुभयो ठ्याक्कै स्पष्ट बताउनु त।
तिनवटा त्यो तपाईँ कुलमानज्यूलाई भन्नुभयो तपाईँ एमसिसीसँग तपाईँको धारणा के छ, होइन म एमसिसीसँग चाहिँ आबद्ध छैन होइन, त्यो परको विषयवस्तु हो, मलाई मुछेको अर्थात् पोल लगाएको मात्रै हो भनेर उहाँले स्पष्ट धारणा अभिव्यक्ति दिनु पर्यो, स्पष्टीकरण दिनु पर्यो।
1 2 3। हो, रविलाई के?
यसै पनि मिल्नुहुन्छ होला होइन।
रविलाई के?
अर्को भनेको चाहिँ उहाँ सहकारी ठगमा चाहिँ मुछिएको व्यक्तित्व हुनुहुन्छ कि हुँदैन होइन, त्यो मुद्दामा उहाँको सहभागिता छ कि छैन, त्यो एउटा क्लियर भयो भने उहाँसँग नमिल्ने भन्ने कुरा पनि छैन।
बालेनजीलाई के?
बालेनजीले चाहिँ हिजोको चाहिँ सिंहदरबारमा आगो लाग्दै गर्दा खरानी बनाउने, त्यसको पछाडिको तपाईँको यो खेल के छ होइन, त्यसमा स्पष्ट दिनुहोस्। हिजो जेनजीहरूलाई आन्दोलनमा उत्रिनको लागि कस्तो खालको चाहिँ उहाँले भूमिका निर्वाह गर्नु भएको छ हो वा होइन, त्यो कुरा स्पष्टीकरण दिनुहोस् भन्नुभएको छ। यी सबै तिनवटा प्रश्नबाट चाहिँ जनता माझमा क्लियर भइसकेपछि सो त अब अध्यक्षज्यूले नमिल्ने भन्ने कुरा त राख्नु भएको छैन होइन र? त्यही भएको कारणले गर्दाखेरि मैले यो कुरा चाहिँ यहाँसम्म प्रश्न आएँ। श्रद्धेय आदरणीय अध्यक्षज्यूले यी तिनवटा प्रश्नहरू जनता माझमा क्लियर भयो भने, जनताले चाहिँ सबै मिल्नुपर्छ भन्नुभयो भने अवश्य पनि ती कुराहरू चाहिँ भोलि छलफलको विषय रहला।
भनेपछि अब तपाईँहरू चुनावमा होमिसक्नुभयो।
हजुर, चुनावमा होमिनुपर्छ, किनभने अब चाहिँ यो देश र जनताको हकहितको लागि एउटा राम्रो नेताले नेतृत्व आउनुपर्छ भनेर हामी चाहन्छौँ होइन। सधैँ त्यही हिजोको होइन, आउँछ, राम्रो आउँछ।
कति सिट ल्याउनुहुन्छ चुनावमा ठ्याक्कै भन्नुहोस् त?
यो त हामीले मात्रै होइन, यहाँहरूले पनि देखिराख्नु भएको छ माहौल। हुन त सबैजनाले के भन्नुहुन्छ भने दुई चारजना होइन हजारौँ माहौल खडा गर्दैमा मात्रै पनि त्यो चाहिँ एकदमै चुनावमा जितिन्छ भन्ने चाहिँ त्यो छैन होइन। तर पनि माटोलाई माया गर्ने मान्छेहरू चाहिँ धेरै नै हुनुहुन्छ, एकदमै धेरै हुनुहुन्छ, एकदम राम्रो सिट आउँछ, यो कुरामा हामी विश्वस्त पनि छौँ।
बहुमत ल्याउनुहुन्छ तपाईँहरू?
आउँछ आउँछ आउँछ
अध्यक्षज्यूले भन्नुभएको थियो चुनावपछिको प्रधानमन्त्री म भनेर उहाँले दावाका साथ भन्नुभएको छ।
होइन, एकदमै यहाँले राम्रोसँग चाहिँ नि देख्नुभयो होला, यहाँले इन्टरभ्यू लिनुभएको दाजुहरू हुनुहुन्छ नि होइन।
हो,
हर्क साम्पाङ नै एउटा चाहिँ नि देशभक्त व्यक्ति हो, उसको यो के अरे पूर्व मात्रै होइन अरू ठाउँमा पनि माहौल एकदम राम्रो छ भनेर तपाईँले इन्टरभ्यू लिइरहनु भएको हाम्रो आदरणीय दाजुले भनिराख्नु भएको छ, मैले मात्रै भनेको त होइन नि
अनि त्यही त उहाँले भनेर मात्रै नहुने होला, जनताले भोट हाल्नुपर्ने होला, ब्यालेटमा आउनुपर्ने होला तपाईँको मत।
होइन। अहिले जनताको चेतना जागृत भइसकेको छ नि होइन। यदि जनता नै जागा नरहने, उहाँको चाहिँ चेतनामा फेरि पनि बिर्को लागेर फेरि जागृत नहुने हो भने त त्यही पुरानै पार्टी, त्यही पुरानो नेता नेतृत्वलाई नै भोट हालेर पटक पटक चाहिँ जिताउने हो कि होइन। अब चाहिँ जनता सचेत भएन भने यो नेताहरूलाई चाहिँ नि सचेत गराउन गाह्रो हुन्छ क्या। सर्वप्रथम त हामी जनता चेतनशील हुनु पर्यो, हाम्रो चेतनामा परिवर्तन आउनु पर्यो। अब त्यो पुरानो परिपाटीका व्यक्तित्वहरूलाई चाहिँ भोट दिने, पटक पटक जिताउने होइन, त्यो प्रवृत्ति चाहिँ नहोस्। जनता नै चेतनशील र चेतना आएन भने त्यो नेताहरूलाई कसरी चाहिँ चेताउने त?
होइन, अघि चाहिँ नि तपाईँको अध्यक्षज्यूले भन्नुभयो त्यो मुला बालेन को हो र भन्नुभयो,
हजुर होइन, उहाँको अब पहिला मिल्ने साथी, अब मिल्ने साथी भएको नाताले उहाँसँग कन्भर्सेसन गर्नुहुन्थ्यो र अब अहिले चाहिँ कस्तो भने अब होइन दुश्मन होइन, दुश्मन त के आधारमा, उहाँ व्यक्तिगत रूपमा दुश्मन होइन, उहाँले गरेका काम र देश र जनताप्रति गरेको काम र कुराहरूप्रति दुश्मन भएको नि।
अनि अहिले दुश्मन भयो भन्दैमा गाली मुख छोडिदिइहाल्ने।
बालेन शाहलाई हामीले दुश्मन मान्छौँ र व्यक्तिगत रूपमा चाहिँ उहाँ ऱ्यापर हुनुहुन्छ, सिङ्गर हुनुहुन्छ, राम्रो पर्सनालिटी छ, हेर्दा पनि आउटलुक छ है, राम्रो हुनुहुन्छ, तर उहाँले देश र जनताको हक हित विरुद्ध गरेको कामको पो हामी चाहिँ विरोधी भएको त होइन र। अनि
भनेपछि के उहाँसँग मिल्ने सम्भावना छैन तपाईँहरूको?
होइन, हामी चाहिँ त्यही त अघि मैले पनि हजुरले प्रश्न आयो नि त, हाम्रो साथी आदरणीय अध्यक्षज्यूले तिनवटा प्रश्नहरू राख्नु भएको छ, यी प्रश्नहरू क्लियर भयो भने अवश्य पनि अध्यक्षज्यूले यस विषयमा छलफल गर्नुहुन्छ होला।
तु कि तु मिल्नुहुन्छ तपाईँहरू?
होइन, यो चाहिँ आदरणीय अध्यक्षज्यूले नै अगाडि सार्नुहुन्छ है। यो विषयमा चाहिँ म चाहिँ के भन्न सक्ने
होइन, तर तपाईँहरू एउटा चाहिँ अध्यक्ष मात्रै भन्नुहुन्छ, तपाईँहरू पार्टी नै अध्यक्ष हो र तपाईँहरू के होइन?
होइन, हामी पनि हौ छौँ, हजुर हजुर एकदमै हुन्छ।
तपाईँहरू केन्द्रीय कमिटीमा बसेको त्यत्र मान्छेहरू कुरा सुनाइ नहुने, माग सुनाइ नहुने, उपाध्यक्षज्यूलाई त लखेटिहाल्नुभयो भन्ने कुरो छ
होइन, को उपाध्यक्षज्यूलाई लखेट्यो र हामीले?
मित्र परिवारलाई, डाक्टर मित्र
उहाँ त आफै आफै यस्तो छ होइन। यो विषयमा चाहिँ म प्रश्न के चाहन्छु भने हाम्रो श्रम संस्कृति पार्टी होस् या अरू कुन जुनसुकै सङ्घ संस्था वा पार्टी होस्, अनुशासनको एउटा चाहिँ नि रेखा हुन्छ, सीमारेखा। अनुशासनहीन कुनै पनि सङ्घ संस्था, घर परिवार र के अरे पार्टी पनि हुँदैन हो। हाम्रो चाहिँ नि
हुँदैन। पार्टीहरू त छन् नेपालमा धेरै, त्यही भएर तपाईँले विरोध गर्नुभयो होइन?
होइन होइन होइन, उहाँले तपाईँहरूले देख्नु भएको छ कि त्यो कार्यक्रममा, बुटोलको कार्यक्रममा हाम्रो चाहिने मित्र परिवारजीले चाहिँ कस्तो खालको चाहिँ प्रस्तुति दिनुभयो त्यहाँनिर अनुशासनहीन।
तपाईँहरूले त्यही भएर वैकल्पिक शक्ति गठन गर्नु भएन।
भोलि उहाँलाई क्षमा दिएर होइन केही समयको लागि मात्रै उहाँलाई चाहिँ कारवाही गरेको अनुशासनमा सकिएर आउनुपर्छ है। किन उहाँलाई त्यति नै खेर एक्सक्युज दिएको भए पछिका अन्य के अरे अगुवा श्रमदाताहरूले, श्रमदाताज्यूहरूले के लेसन सिक्ने त होइन? उपाध्यक्ष जस्तो व्यक्ति भएर पनि त्यत्रो ठुलो पदमा बसेका व्यक्तित्वले त यस्तो अनुशासनहीन कार्य गर्दाखेरि पनि पार्टीले क्षमा दियो। हामीले पनि त्यही दोहोऱ्याउँदा अर्थात् हामीले पनि त्यसो गर्दा हुँदो रहेछ होइन।
अनि किन उहाँलाई माफै दिन नहुने थियो र तपाईँहरूले? त्यत्रो गल्ती गर्नुभयो, अपराधै गरे हो र उहाँले?
नदिने भन्ने नै थिएन नि, नदिने भन्ने थिएन। हाम्रो चाहिँ केन्द्रमा श्रद्धेय आदरणीय अध्यक्षज्यू लगायतका अगुवा श्रमदाताज्यूहरूमा त्यो छलफलको विषयवस्तुहरू भइरहेको थियो होइन। केही समयको लागि मात्रै उहाँलाई यो दिएको हो। उहाँ सोचिएर सुध्रेर अनुशासनलाई होइन अनुशासनमा सचेर आउनुहुन्छ भने फेरि पुनः बहाली भन्ने कुरा त राख्नुभएको थियो नि। तर चाहिँ नि त्यो 24 घन्टा अगाडि चाहिँ नि उहाँले 18 घन्टा अगाडि म चाहिँ अर्को पार्टीमा पहिला जान्न भनेर अभिव्यक्ति दिनुभएको थियो। साधारण सदस्य भए तापनि होइन, उहाँको अभिव्यक्ति स्वयं उहाँले बोलिरहेको वचनै भनिरहेको छ है।
अनि उहाँ छोरी मान्छे हो र पहिला जानलाई?
मैले त्यो शब्दहरू म उच्चारण गर्न चाहन्न किनभने हामी त्यो भित्र पर्दैनौँ होइन। उहाँ आफैले जुन अभिव्यक्ति दिनुभएको छ नि इन्टरभ्यूमा, म अन्य पार्टीमा पहिला जान्न होइन भनेर भन्नुभएको थियो। त्यसको केही घन्टा पछाडि त तुरुन्तै भोलिपल्ट चाहिँ फोटोसहित म अन्य पार्टीमा लागेँ भनेर भन्नुभएको छ।
सात पहिले प्रचण्डसँग लागेछन् फच्चा भन्छन्, उहाँलाई के भन्नुहुन्छ?
हजुर हजुर, अब यसलाई अब ठिकै छ, तपाईँले चाहिँ नि त्यो यात्रामा हाम फाल्नुभयो, त्यहाँनिर जानुभयो, तपाईँको यात्रा चाहिँ सफल रहोस् होइन। तर पनि राजनीति यात्रामा चाहिँ होइन केही उथल पुथलहरू हुन्छ, तर पनि त्यो भयो भन्दैमा एउटा चाहिँ नि एउटा पार्टीलाई तुरुन्त त्याग्ने, त्यसपछि अर्को पार्टीमा जाने, त्यहाँ मनमुटाव भयो, केही चित्त बुझेन, फेरि तुरुन्तै अर्कोमा हाम फाल्ने, त्यस्तो परिपाटीले चाहिँ तपाईँलाई अवसरवादी व्यक्तित्व हो भनेर भनिन्छ क्या। त्यो अवसरवादी व्यक्तित्व नबन्नुहोस्। देश र जनता र आफ्नो चाहिने समुदाय वर्ग सम्पूर्ण संस्कार संस्कृतिको सम्मान गर्दै होइन रक्षा गर्दै त्यसको विषयमा वकालत गर्दै हिँड्नुहोस् भनेर भन्न चाहन्छु है। एउटा
अब सबै पार्टीहरूलाई त तपाईँले चाहिँ गाली गर्नुभयो, नङ्ग्याउनु भयो, काङ्ग्रेस, एमाले, रासोपा सबलाई नङ्ग्याइसक्नु।
पार्टीलाई गाली गरेकै छैन नि, गरेकै छैन।
देशको सबभन्दा चाहिँ राम्रो पार्टी तपाईँहरू मात्रै हो, यो दावा गर्न सक्नुहुन्छ तपाईँ?
होइन होइन, म एकजना श्रमदाताले मात्रै चाहिँ नि त्यो विषयवस्तुलाई नङ्ग्याएको हो र सम्पूर्ण चाहिँ नि नेपालका नेपाली दाजुभाइ दिदीबहिनी आदरणीय बुवा आमाले नि यो विषयमा त खण्डन गरिराख्नु भएको छ त होइन।
त्यही त तपाईँ भन्न सक्नुहुन्छ श्रम संस्कृति पार्टी मात्रै नेपालको एउटा यस्तो पार्टी हो जो चाहिँ एक नम्बर पार्टी हो, पहिलो पार्टी हो भन्न सक्नुहुन्छ तपाईँ?
हिजोका पार्टीहरूले हजुर हो हो भन्न सक्छु। किन यहाँ चाहिँ अनुशासनहीन गर्न पाइँदैन, भ्रष्टाचारको एक रूपमा चाहिँ यताउति गर्न पाइँदैन होइन, जनता र देशको हक हित विरुद्ध चाहिँ हिँड्न पाइँदैन। अनि एउटा चाहिँ हजुर
तर यही चाहिँ नि तपाईँको पार्टी चाहिँ काण्डै काण्डको पार्टी रहेछ भनेर पनि त आयो नि आरोप।
कसरी के काण्ड भएको छ र हाम्रो पार्टीमा?
तपाईँको उपाध्यक्ष एकजना जेल जानुभयो माथि, अर्कोजना चाहिँ तपाईँले लात हानेर निकाल्नु पर्ने भयो अरू कार्यकर्ताहरूमा।
होइन होइन, त्यो एकदम मिथ्या वचन हो, त्यो आरोप प्रत्यारोप हो लगाउनु भएको होइन। विपक्षीहरूले जे पनि आरोप प्रत्यारोप लगाउन पाइन्छ र उहाँहरूलाई उहाँहरूको त्यो अधिकारको कुरा, तर त्यो आरोप लगाउँदै गर्दाखेरि सही र गलत के हो भन्ने कुरा पनि त उहाँले बुझ्नुपर्छ, खण्डन गर्नुपर्छ होला। हाम्रो चाहिँ उपाध्यक्षजी हाम्रो पार्टीमा आएर काण्ड गरेको हो र पार्टी जन्मेको 2 महिना भएको छैन, उहाँ चाहिँ नि उपाध्यक्ष देवराज लामालाई त होइन पहिला नै माओवादी द्वन्द्वकालमा चाहिँ हुँदाखेरि नै उहाँले जुन काम कार्य गर्नुभएको थियो नि त्यसको फलस्वरूप उहाँले चाहिँ अहिले भोगिराख्नु भएको त्यो हाम्रो पार्टीमा आएर उहाँ
अनि उहाँलाई ल त्यस्तै केस रहेछ, सुन्नुहोस्, होइन उहाँलाई तपाईँको पार्टीमा ल्याउने बेला के जस्तो पनि आयो भन्दैमा जस्तो पनि हुलिहाल्ने, सिन्दुर लगाइदिइहाल्ने, माटो कसम खुवाइहाल्ने, तपाईँहरूले छानबिन गर्नु पर्दैन, हेर्नु पर्दैन, उहाँको बायोग्राफी हेर्नु पर्दैन, बायोडाटा हेर्नु पर्दैन तपाईँहरूले?
होइन होइन यसो देवराज लामाजी होइन हेरेको हो नि त होइन, नत्र भए त चाहिँ नि उहाँ जेलमा छ, जेलमा हुनुहुन्थ्यो देवराज लामा, जेलबाट चाहिँ नि उहाँ निस्किनु भएको छ।
खोइ हेर्दा खोइ त नि।
किन निस्कियो त? के अरे सम्मानित अदालतले चाहिँ नि उहाँलाई किन छुट दियो त?
होइन, उहाँले त
यदि छुट नदिएको, यदि उहाँलाई कारवाही हुनै पर्थ्यो भने त जेलमै सडिनु पर्थ्यो, जेलमै हुनु पर्थ्यो। फेरि उहाँ चाहिँ 2079 सालमा चाहिँ उहाँ चाहिँ निर्वाचनबाट चाहिँ होइन, उहाँ प्रतिनिधि सभाको रूपमा चाहिँ स्वतन्त्र रूपमा उठ्नु पनि भएको छ।
तर कानुनले त होइन, कानुनले यदि कोही मान्छे दोषी छ भने उसलाई चाहिँ नि चाहे 100 वर्ष पछाडि किन नहोस् पक्राएर समातेर ल्याउँछ त कानुन, ल्याउँदैन?
हजुर हो, त्यो चाहिँ कस्तो कस्तो मुद्दामा होइन, कस्तो कस्तो मुद्दामा हो थाहा छ, कुन कुन मुद्दामा त्यो पनि हुन्छ, मुद्दा अनुसार हुन्छ।
तपाईँलाई थाहा छैन यो कुरा? हो। अनि उहाँलाई त रातद्रोहको देशद्रोहको मुद्दा लागेको छ, बम पड्काएर चाहिँ नि मान्छे मारेको आरोप लागेको छ उहाँलाई,
हो हो हो, होइन यसो
हतियार खरखजना विस्फोटक पदार्थ सम्बन्धी चाहिँ आरोप लागेको छ उहाँलाई।
होइन, त्यो त अदालत, सम्मानित अदालतले नै त्यसलाई चाहिँ गर्ने, न्याय दिने अर्थात् त्यसको अनुसन्धान गर्ने पाटोहरू छ नि त होइन।
हो।
व्यक्तिले चाहिँ न्यायालयले चाहिँ उ गर्ने होइन होला नि त, व्यक्तिले त अनुसन्धान गर्ने होइन, न्यायको पक्षमा चाहिँ व्यक्तिले फैसला गर्ने त होइन होला नि त होइन। त्यो विषयमा चाहिँ हजुर
यो कुरा भलै ठिक छ, अदालतमा विचाराधीन कुरालाई हामी धेरै उ पनि नगरौँ, चाहिँ अदालतले न्याय दिएला।
हजुर हजुर हजुर। तर पनि एउटा स्पष्ट के भन्न चाहन्छु भने आम नेपाली नागरिकहरूको चाहिँ नि एउटा भ्रम के छ भने होइन, होइन सुन्नु न, सुन्नु होइन, जातीय पार्टी भएको भएछ नि के अरे
भ्रम त धेरै छ, तपाईँहरूलाई जातीय पार्टी बनाएको छ नि, जातीय पार्टी हो तपाईँहरूको पार्टी। हिजो एकजना चेलीलाई तपाईँकै अगुवा सम्झालाई सोध्यो, ए खबरदार भनेर मलाई झनै कुट्नु, उहाँले त आवाज उठाउनु, मैले सोध्न नपाउने हो र जातीय पार्टी हो कि होइन भनेर।
होइन होइन, यो होइन सोध्न पाइन्छ, हरेक नेपालीले, पत्रकारजीहरूले सबैले यो विषयमा सोध्न पाउने स्वैच्छिक अधिकारको कुरा हो होइन।
अनि तपाईँहरू पनि के?
तर पनि जातीयवादी ट्याग लगाउँदै गर्दाखेरि पुष्टि पनि त गर्नुपर्छ होला नि, प्रमाणित पनि त हुनुपर्छ होला त होइन। हाम्रो पार्टीमा त उपाध्यक्ष जस्तो व्यक्तित्व नै त्यहाँनिर चुडाल होइन, चुडाल हाम्रो उनै उपाध्यक्ष हुनुहुन्छ
अनि मित्र परिवार तपाईँकै उपाध्यक्ष होइन, तपाईँको उपाध्यक्ष जाँदै गर्दा मित्र परिवार जाँदै गर्दा ए यो त जातीय पार्टी हो, राईहरूको पार्टी हो भनेर जानुभयो त उहाँले।
होइन। उहाँले चित्त नबुझेको खण्डमा उहाँले छोडेर जाने घरको विरुद्धमा त उहाँले त आरोप त लगाउनुहुन्छ नि, किन उहाँ होइन, उहाँ आफू चोखिन हरेक व्यक्तिको एउटा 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 के हुन्छ भने नि पत्रकारजी, एउटा स्वभाव व्यक्तिहरूको के हुन्छ भने संसारमा आफू चोखिन, आफू राम्रो बन्न होइन, आफ्नो गल्तीहरूलाई ढाकछोप गर्ने अनि चाहिँ अर्काको चाहिँ गल्तीहरू निकाल्ने त्यस्तो प्रवृत्ति मानिस प्राणीमा हुन्छ क्या।
त्यही प्रश्न सोद्धाखेरि अनि हामी चाहिँ नि गाली खानुपर्ने, कुटाइ खानुपर्ने हो र?
त्यही भएर मित्र परिवारले के गर्नुभयो, आफ्नो गल्तीहरू उहाँले देख्नु भएन। हाम्रो अगुवा महिला श्रमदाताहरूलाई चाहिँ है अपशब्द बोलेको होइन, अपाची शब्दहरू बोल्नु भएको त्यो उहाँले चाहिँ गल्ती देख्नु भएन। त्यत्रो माहौलको अगाडि सबै दाजुभाइ दिदीबहिनीको अगाडि अध्यक्ष हर्क साम्पाङज्यूलाई चाहिँ नि औँला यस्तो गरी गरी चाहिँ त्यो बोल्नुभएको त्यो गल्ती देख्नु भएन होइन। त्यो हामी मानिस प्राणीमा त्यही हो, आफ्नो गल्तीहरू ढाकछोप गर्ने प्रवृत्ति हुन्छ नि त होइन। अर्को कुरा भनेको जातिवादी चाहिँ कुनै पनि हालतमा छैन। हाम्रो चाहिँ नि उसमा सबै जात जातिहरू अटाएको अवस्था छ। उपाध्यक्ष चाहिँ हाम्रो चाहिँ छेत्री हुनुहुन्छ होइन र, चुडाल भनेको छेत्री हो नि त। अनि त्यसपछिबाट हाम्रो मधेस प्रदेशबाट हाम्रो चाहिँ नि मुस्लिमहरू समुदायबाट, सतार समुदायबाट सबै जोडिनु भएको श्रमदाताज्यूहरू हुनुहुन्छ पार्टीमा।
भनेपछि यो षड्यन्त्र मात्रै हो तपाईँ पार्टीलाई चाहिँ, आरोप मात्रै लाए, ब्लेम मात्र लाए।
हजुर हजुर हजुर
त्यो आरोप लाउने, ब्लेम लाउने तपाईँहरूको होइन, पछाडि कुरा काट्नेहरूलाई के भन्नुहुन्छ तपाईँ सन्देश के छ?
हजुर हजुर। अब म के भन्न चाहन्छु भने हामी एउटा पार्टी होइन, एउटा व्यक्ति नहेरौँ होइन, हामी चाहिँ पार्टी र व्यक्तिभन्दा पनि माथि उठेर मेरो देश हाम्रो देश भन्ने कुरा चाहिँ हामीले सोच्नुपर्छ। सबै नागरिक हाम्रो चाहिँ 3 करोड नागरिकको त कर्तव्य हो होइन। म पनि एउटा चाहिँ नेपाली नागरिक नै हो, मैले पनि मेरो पार्टी र म भनेर सोच्नुभन्दा पनि मेरो देश भनेर चाहिँ सोच्नु पर्यो होइन।
सुदन गुरुङलाई चिन्नु भएको छ तपाईँले? सुन्नु भएको छ?
देश भनेर सोच्यो भने राम्रो काम गर्दै गरेको व्यक्तित्वलाई आरोप प्रत्यारोप नलगाउँ होइन। यो स्पष्ट थाहा छ कि हर्क साम्पाङज्यू चाहिँ निर्दोष मान्छे, कुनै पनि देशको लागि चाहिँ नि होइन खराब हुने कामहरू नगर्ने व्यक्तिहरू हजुरहरूलाई सबैलाई थाहा छ, तर पनि उहाँलाई खसाल्नको लागि विभिन्न आरोप प्रत्यारोप लगाउँदै हुनुहुन्छ।
अनि उहाँलाई चाहिँ सुन्नुहोस् न, होइन उहाँलाई चाहिँ राम्रै राम्रो भनिदिनु पर्ने, उहाँलाई चाहिँ जे भने पनि सही दिनुपर्ने, सुनिदिनु पर्ने।
कृपया त्यसो नगर्नुहोस् भनेर म अनुरोध गर्न चाहन्छु। होइन, राम्रो काम गर्ने व्यक्तिलाई राम्रो भन्न पाइँदैन
किन चाउरी स्मरिज आफ्नै रागले भन्छ नि, त्यस्तै हो र अध्यक्षज्यू?
होइन। के अरे पत्रकारज्यू, राम्रो काम गरेको व्यक्तिलाई होइन राम्रो मान्छे भन्न पाइँदैन कि उहाँले चाहिँ देश चलाएको खरानी बनाउनु भयो?
होइन, राम्रो भनेको छौँ त हामीले,
हर्क साम्पाङज्यूले चाहिँ सहकारी ठग गर्नुभयो, हर्क साम्पाङज्यूले के एमसिसीको काण्डमा मुछिनु भयो, देशका चाहिँ देशमा दलाली विभिन्न यी काण्डै काण्ड गर्नुभएको हो हर्क साम्पाङज्यूले?
त्यो भनेको छैन। कसले भनेको छ र? होइन, कसले भनेको छ र? कसले भनेको छ र त्यो? यो चोरको खुट्टा काट भन्दा उचाल्न खोज्नु भयो र तपाईँले चाहिँ?
होइन, सुन्नुहोस् न, हर्क साम्पाङज्यूको चाहिँ नि तपाईँले भन्नुभयो प्रश्न कि हर्क साम्पाङज्यू तपाईँको अध्यक्ष मात्रै राम्रो सर्वेसर्वा भगवान भनेर भनिदिनु पर्ने भनेर प्रश्नमा यहाँ जोडिएर आयो।
यदि हर्क साम्पाङज्यूले त्यो काण्डै काण्ड गरिएको हो भने उहाँलाई चाहिँ अवश्य पनि नेपालीले उहाँलाई चाहिँ माफ गर्दैन थियो होला, होइन र?
हो त, त्यो त करुणै पनि नेपाली जनताले 3 करोड नेपाली जनतामा होइन, लगभग 3 करोड नेपाली जनता, 3 करोड नेपाली जनताले हर्क साम्पाङलाई महान मान्नु भएको छ, श्रमदाता श्रम पिता मान्नु भएको छ।
हजुर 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 हजुर,
तर उहाँ चाहिँ श्रम पिता मान्दै मान्दा पनि ए म मात्रै हो देशको प्रधानमन्त्री, अरू सबै झारपात, अरू सबै मतियार, अरू सबै हत्यारा जलाउने भनेर भन्नुहुन्छ त।
होइन
अनि जनताहरू चाहिँ रिसाउनुहुन्न त्यसो भन्दा?
होइन, यस्तो हो, श्रद्धेय आदरणीय अध्यक्षज्यूले रुखो बोले तापनि स्ट्रेट अर्ग्यानिक नेपाली भाषा हो। उहाँले चाहिँ नि अरू नेता नेतृत्वले जस्तो चिप्लो मसिनो मिठो कुरा गरेर चाहिँ नि जनतालाई मक्ख पार्न चाहिँ म्यानिपुलेट गरेर ब्रेन के म्यानिपुलेट गर्न, सेन्टिमेन्ट जित्न उहाँले जान्नुभएको छैन। उहाँ स्ट्रेट अर्ग्यानिक मान्छे हो, सिधा कुरा गर्नुहुन्छ के यो कुरा सबैले, तर सत्य तर रुखो, यस हजुर, सत्य तर रुखो बोल्नुहुन्छ।
सत्य तर रुखो,
यो कुरा सबै हामीले चाहिँ नि जान्नुपर्छ, बुझ्नुपर्छ जस्तो लाग्छ। किनभने एउटा
इतिहासको एउटा सपुत भनेर चिन्नुहुन्छ उहाँलाई, हो?
हजुर हो, फेरि अर्कोचोटि हर्क साम्पाङ जन्मिँदैन। यो कुरा पटक पटक मैले हजुरहरूको इन्टरभ्यूमा भनिराखेको छु होइन।
यो तपाईँको दावा हो, ठोकुवा हो।
अर्को पटक कहिले पनि दोस्रो हर्क साम्पाङ जन्मिँदैन। यहाँले थाहा छ भ्रष्टाचारको दाग नलागेको, सधैँ जनतासँग मात्रै हातमेलो गरेर दुःख सुखमा हिँडिरहेको व्यक्ति त हर्क साम्पाङज्यू नै हुनुहुन्छ। यहाँले एकदमै हजुर हजुर
त्यही भनेर जेनजी अगुवा सुदन गुरुङ उहाँलाई लिनको लागि धरान जाँदै हुनुहुन्छ, उहाँलाई मिलाउनको लागि भन्नुहुन्छ, के भन्नुहुन्छ उहाँलाई?
हजुर हजुर। अब भाइ सुदन भाइले चाहिँ अब के कस्तो उयोहरू लिएर जानु भएको छ अध्यक्ष होइन?
होइन, मिल्नुपर्छ, नयाँ शक्तिहरू वैकल्पिक शक्तिहरू गठबन्धन भए पनि गर्नुपर्छ, मिल्नुपर्छ भनेर जाँदै हुनुहुन्छ उहाँ।
श्रद्धेय आदरणीय अध्यक्षज्यू एउटा चाहिँ पोलिटिकल होइन राजनीतिक दूरदर्शी राख्ने व्यक्तित्व हुनुहुन्छ, यो कुरा सबैलाई थाहा छ होइन।
लङ रेसको घोडा हो त्यसो भने उहाँ।
उहाँले को व्यक्तिले कसरी कस्तो उयोहरू बोकेर आउँदै हुनुहुन्छ म समक्ष पनि उहाँलाई पहिल्यै थाहा हुन्छ कि होइन, किनभने त्यसलाई नै एउटा राजनीतिक दूरदर्शी क्षमता भएको व्यक्ति भनेर भनिन्छ क्या। त्यो क्षमता नै आदरणीय हर्क साम्पाङज्यूमा छ होइन। के मुद्दा कसरी मौका आइपुग्दै हुन्छ, के छ उहाँहरूको पछाडिको अबको भविष्यको खेलहरू सबै उहाँलाई पहिल्यै थाहा हुन्छ क्या। त्यही भएको कारणले श्रद्धेय आदरणीय अध्यक्षज्यूले अब सुदन भाइसँग के कसो छलफल गर्नुहुन्छ वा अध्यक्षज्यूलाई नै त्यो विषयमा जानकारी हुन्छ होइन। यो विषयमा
उहाँ मिल्नुपर्छ भन्ने जनताको माग छ, मिल्दा ठिक होला कि नहोला ठिक त? तपाईँ एउटा चाहिँ पार्टीको चाहिँ होइन
होइन, मैले त्यसो भने, मैले चाहिँ के भने,
जिम्मेवार पदमा भएको व्यक्ति, त्यसपछि सचेत नागरिक भएको हिसाबले, कानुनको ज्ञाता भएको हिसाबले उहाँहरू वैकल्पिक शक्तिहरू मिल्दा ठिक कि नमिल्दा ठिक? ठ्याक्कै तपाईँ छातीमा हात राखेर भन्नुहोस् त, माटो कसम खाएर।
म यही भन्न चाहन्छु कि एउटा आम नेपाली नागरिक भएको हैसियतले पनि यदि उहाँहरू ती विभिन्न कुराहरूमा सफाइ हुनुहुन्छ, क्लिन हुनुहुन्छ, क्लियर हुनुहुन्छ र देश र जनता नै मेरो लागि सबै थोक, मेरो कुर्सी, मेरो पद, मेरो पावर केही पनि होइन भनेर लागि पर्नुहुन्छ भने त्यो विषयमा मिल्दा पनि ठिकै थियो होला होइन। तर अहिलेको त्यो भागबन्डाको विषयवस्तुहरू पटक पटक आइराख्दाखेरि त होइन उहाँहरूसँग कसरी मिल्ने होइन। उहाँ त मै बन्नुपर्छ, मेरो देश मेरो जनता भाँडमै गए तर म नै बन्नुपर्छ है। त्यो पदको कुर्सीको मोह भएको व्यक्तित्व हुनुभएको कारणले गर्दाखेरि मलाई चाहिँ सकेसम्म नमिल्नै राम्रो लाग्छ
तर पद नपाएर, गृहमन्त्री बन्न नपाएर, प्रधानमन्त्री बन्न नपाएर रोएको रहेछ भनेर रोएको भिडियोहरू त भाइरल छ। तपाईँको चाहिँ अध्यक्षलाई चाहिँ रवि पापी भनेको छ नि त पदको त।
होइन। त्यो समयमा देश चल्दै गर्दा होइन, एउटा चाहिँ नि जेनजी भाइ बहिनीले एउटा नेतृत्व खोज्दै गर्दा होइन, नेतृत्व खोज्दै गर्दाखेरि अलपत्र परेको जलिरहेको देशलाई म सम्हाल्छु नि त 6 महिनाको लागि भए पनि भनेर देशको मायाले आउनुभएको व्यक्ति पदको लागि होइन नि।
अनि अहिले चाहिँ के, अहिले चाहिँ देश उ भएको छ र?
पदको लागि त अब उहाँलाई त जनताले पठाइहाल्नुहुन्छ नि के अरे अब चुनाव पछाडि होइन र। अनि त्यो देशको लागि त्यतिखेर मात्रै रोएको थियो र होइन। चिन्डे डाँडामा गएर आफ्नो त्यो देशको आफ्नो प्रकृतिहरूलाई हेर्दै गर्दा भावुक भएर वाह यति सुन्दर मेरो देश, यस्तो सुन्दर देश है, कस्तो नचिनेको, कस्तो नचिनेको है त्यो भनेर रोएको होइन र होइन।
दलालहरूले बिगारे, भ्रष्टहरूले बिगारे। भनेपछि के उहाँ के रुन चाहिँ मेयर हो र अध्यक्षज्यू हो र?
अनि
पटक पटक रोइरहने
होइन फेरि यो अर्थ बेअर्थ लाग्नुभयो हाम्रो पत्रकारज्यूले होइन। हाम्रो श्रद्धेय आदरणीय अध्यक्षज्यू देशप्रेमी राष्ट्रप्रेमी भएको कारणले देशलाई सम्झेर रुनुहुन्छ, म पनि रुन्छु।
हो।
त्यसो भए म रुन्छु श्रमदाता भन्नु त, मैले मेरो देशलाई सम्झेर मैले रुन नपाउनु होइन? हो नि, हो, देशलाई सम्झेर रुनु भएको हो, बुझ्नुभयो?
उहाँको महानता हो त्यो।
हो, मलाई तपाईँहरूलाई मैले झुटो बोलिराखेको छैन पत्रकार महोदयज्यूहरू होइन। राति राति कति कैयौँ रातहरू म पनि मेरो देशलाई सम्झेर रोएको छु है। त्यसैले अब अध्यक्षज्यूले रुँदै गर्दा पद नपाएर कुर्सी नपाएर रोएको भनेर आरोप नलगाउँदा नै उत्तम हुन्छ। सम्पूर्ण
अन्तिममा छ, अन्तिममा सारा नेपाली जनतालाई, माटो प्रेमी जनता, राष्ट्रप्रेमी, देशप्रेमी जनताहरूलाई तपाईँको सन्देश के छ?
हजुर, सम्पूर्ण मेरो आदरणीय दाजुभाइ दिदीबहिनी आमा बुवा देश विदेशमा रहनुभएको सम्पूर्ण देश र यो नेपाल आमालाई र माटोलाई माया गर्नुहुने होइन, उहाँहरूलाई म के भन्न चाहन्छु भने अबको चुनावमा सही, सक्षम, सबल, देश माटो र जनतालाई प्रेम गर्न सक्ने व्यक्तित्वलाई चाहिँ यहाँले अगाडि बढाउनुहोस्, भोट दिनुहोस् होइन। त्यो व्यक्ति को हुनुहुन्छ भनेर यहाँलाई राम्रोसँग थाहा छ कि हर्क साम्पाङज्यू मात्रै हुनुहुन्छ नि होइन र?
को हुनुहुन्छ त्यो पनि भनिदिनुहोस् न।
है चाहिँ भ्रष्टाचारलाई निर्मूल गर्न सक्ने क्षमता भएको होइन। मान्छेले भन्छन् हटी हो, हटी हुनुपर्छ, तर के को लागि हटी? नराम्रो काम व्यक्तित्व विसङ्गति गर्दै गरेकोलाई कारवाही गर्ने त्यो हटी बोकेका व्यक्ति मात्रै श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङज्यू हुनुहुन्छ होइन र? देश र जनताको भावनालाई बुझेर आफू भावुक पनि हुनुहुन्छ र काम पनि गर्नुहुन्छ, जनताको भावना पनि बुझ्नुहुन्छ, त्यस्तो व्यक्ति भनेको चाहिँ नि श्रद्धेय आदरणीय अध्यक्षज्यू हुनुहुन्छ होइन। अर्को कुनै पनि व्यक्तिहरूसँग अर्थात् भनिन्छ नि विदेशी शक्तिहरूसँग चलखेल नभएको विशुद्ध एउटा अर्ग्यानिक नेपालको छोरो होइन, नेपाललाई माया गर्ने, तपाईँ हामीलाई माया गर्ने श्रद्धेय आदरणीय अध्यक्षज्यू हुनुहुन्छ। यसपालि भोट चाहिँ पक्कै माटोमा है हजुर, माटोमा।
हस्, जय माटो जय देश।
हजुर, जय माटो जय देश, जय हर्क साम्पाङ।
सबैले भनौँ।
सबैले भनौँ जय माटो जय देश, सबैले भनौँ जय माटो जय देश। हस्, धन्यवाद।
हस्, thank you so much, धन्यवाद।